भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। विकासको बाटोमा अगाडि बढेर समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ।
अब पुराना शक्तिहरू सुध्रने र तिनीहरूसँग सहकार्य गर्ने सम्भावना रहेन।
सुशासन, समृद्धि र स्थायित्वको मार्गलाई सुदृढ गर्दै जानु हामी सबैको परम कर्तव्य हो।
वकिलहरूको हिस्सेदारी कम हुँदैन र समावेशी नियुक्ति हुन्छ।
14 जनाले पुग्नुपर्ने कोरममा 12 जना उपस्थित भए।
क्रियाशील राजनीतिक दल, त्यहाँको जनप्रतिनिधि, त्यहाँको सम्बन्धित स्टेक होल्डरहरू बसेर त्यो काम गर्न सक्छौँ। हामी त्यसमा सक्षम छौँ र सहमतिका साथ नै त्यो काम हुन्छ।
मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ।
सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर
अनि चाहिँ काठमाडौँमा सभा गरौँ भन्नेमा हामी पुगेका छ। त्यो चैत 24 गते जो ऐतिहासिक दिन छ, त्यो ऐतिहासिक दिनमा काठमाडौँमा भव्य र शानदार रूपमा सम्पन्न गरौँ भन्नेमा पुगेका छ।
शहीदहरूको सपना पुरा गर्नका लागि एकै स्थानमा उभिएर हरेक तहका शासन व्यवस्थाको नेतृत्वहरू उभिन पर्ने अवस्था आएको छ।
हामीले यसले कसरी फाइदा लिन सक्नुपर्छ यो मेडिसिनले या खोपले भनेर चाहिँ नि भन्न।
पार्लियामेन्टको क्षेत्राधिकारमाथिको न्यायिक अतिक्रमण हो र न्यायिक सक्रियताको परिस्थितिलाई यसले स्थापित गरेको छ।